भवर पाल्चेन तमुज्यू अनि घ्याबुचिबा देवबहादुर तमुज्यू र यहाँ हङकङका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू र हङकङवासी सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो तमु जातिको संस्कार, संस्कृति, भाषा र हाम्रो जुन मौलिक परम्परा छन् यसलाई हाम्रो भाषामा पेता लुता भन्दछ। पे भनेको शास्त्र र ता भनेको कुरा, शास्त्रको कुराहरू, र लुता भनेको लु भनेको संस्कृति र ता भनेको कुरा। त्यसकारणले हाम्रो संस्कृतिको कुराहरू के के हुन् भनेर उल्लेख भएको पाउँछौँ। तर यी सबै अहिलेसम्म मौखिक छन्, कुनै लिखित रूपमा हाम्रो कुनै ग्रन्थ छैन। त्यस कारणले गर्दाखेरि यो सबै पे पनि कण्ठस्थ नै छन् अनि छ्या पनि कण्ठस्थ नै छन्, कुनै लिखित रूपमा छैन। यिनै कुरालाई सबैले सम्झेर राखोस् भनेर हाम्रो बुजुर्गहरूले एउटा अर्ती भनेर जानुभएको छ। त्यसलाई हाम्रो संस्कार र संस्कृतिको महान बानी भने पनि हुन्छ। जुन माथि बोर्डमा तपाईँले देख्नुभएको छ त्यो नै हुन्। पे मस्या छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या भि ममु, अथवा मान्छे नै हराउँछ भनेको अर्थ हाम्रो संस्कार हरायो भने हाम्रो संस्कृति हराउँछ, हाम्रो संस्कृति हरायो भने हाम्रो पहिचान नै हराउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो अस्तित्व र हाम्रो पहिचान जान्नुको लागि हामीले हाम्रो संस्कार र संस्कृतिलाई जान्नु बुझ्नु अति जरुरी छ। यसैले नै हाम्रो अस्तित्व र हाम्रो चिनारी दिन्छ। त्यस कारणले गर्दाखेरि पेता लुता अथवा हाम्रो संस्कार र संस्कृतिलाई बुझ्नु अति जरुरी छ। यिनै पेता लुतालाई हामीले जान्नुको लागि, बुझ्नुको लागि हामी जन्मेदेखि मरणसम्म गरिने जुन संस्कार र संस्कृति छ त्यो नै हाम्रो पेता लुता हुन्। विशेष गरेर हाम्रो संस्कारमा तिनवटा संस्कार मुख्य मानिन्छ। त्यो हो जन्म संस्कार, विवाह संस्कार र मृत संस्कार। जन्म संस्कार भनेको जन्मिँदाखेरि हाम्रो बालकदेखि लिएर उसले एक लोकोर अथवा 12 वर्ष नपुगेसम्म गरिने जति पनि संस्कारहरू छन् त्यसलाई जन्म संस्कार भनिन्छ। यसमा थुप्रै संस्कारहरू पर्दछन् जो हाम्रो पुरोहितले पनि गर्छन् र कोही कोही सामाजिक संस्कारहरू पनि छन्। र दोस्रो भनेको हाम्रो विवाह संस्कार हो। अब विवाह संस्कार किन गर्नु परेको हो भनेदेखि फेरि हाम्रो सन्तति उत्पादन गर्नुको लागि हाम्रो एउटा केटा र केटीलाई जब उहाँहरू प्रजनन योग्यमा पुगेको हुन्छ तब उहाँलाई विवाह गरिदिनुपर्छ। अब प्रजनन योग्यमा पुग्नुको लागि उनको अवस्था प्राकृतिक नियमबाट नै सङ्केत दिएको हुन्छ। त्यो हो।
केटाको जुङ्गो आउँछ, दारी आउँछ। यो जहिलेसम्म उसको शरीरमा प्रजननको लागि तयार हुँदैन तहिलेसम्म त्यो चिजहरू आउँदैन। यो प्राकृतिक नियम हो। त्यस्तै केटीको लागि उसको छाती बढ्छ। त्यो छाती जहिलेसम्म ऊ प्रजननको लागि तयार हुँदैन तहिलेसम्म त्यो बढ्दैन। त्यसकारण यो प्राकृतिक सङ्केत हो। जब ती सङ्केतहरू केटा र केटीमा पाइन्छ, देखिन्छ, तब उनीहरूलाई विवाह सम्बन्धमा बाँध्नुपर्छ। यो सामाजिक संस्कार हो। यो गर्नुको लागि पुरोहित भन्दा हाम्रोमा चाहिँ सामाजिक व्यवस्थाबाट गरिन्छ। यसलाई विवाह संस्कार भन्छ। अब विवाह संस्कार गर्नुको लागि चाहिँ प्राचीन कालमा गरेको र अहिले गरेकोमा धेरै भिन्नता छ। प्राचीन कालमा तमु जातिको विवाह गर्नुको लागि बडो सजिलो थियो। त्यो के थियो भनेदेखि चाहिँ जब केटा र केटी विवाह गर्ने समय हुन्छ त उनीहरूलाई यस्तै समाजको अगाडि उभ्याएर केटाले केटीको हातमा धागो बाँधिन्छ भने त्यो दुईटाको विवाह भएको मानिन्थ्यो। तर अहिले त्यो प्रचलन छैन। अनि कुनै कारणवश छुट्नु पर्यो भने फेरि यस्तै समाजको अगाडि त्यो धागो, बाँधेको धागोलाई चुडाइदिन्छ भनेदेखि ऊ दुईजनाको सम्बन्ध विच्छेद भएको अथवा टुटेको मान्यता हुन्थ्यो। तर अहिले त्यो व्यवस्था छैन। अहिलेको सामाजिक व्यवस्था अर्कै छ। तर तमु जातिको विवाह संस्कारमा सबभन्दा मौलिक कुरा के राम्रो छ भनेदेखि अरू जातिको विवाहमा एउटै मात्र जग्गाबाट सम्पन्न हुन्छ, तर हाम्रो तमु जातिको विवाहमा चाहिँ केटीको घरमा पनि समारोह हुनुपर्छ अनि केटाको घरमा पनि समारोह हुनुपर्छ। केटीको घरमा आजदेखि केटीको बाबाले मेरो छोरी फलानालाई दिएँ भनेर वाचन गर्नुपर्छ। त्यसमा विभिन्न संस्कारहरू छन्। र केटाको घरमा केटीलाई चाहिँ आफ्नो घरभित्र बोलाउने जुन व्यवस्था छ, त्यो घरभित्र हुल्लाएर त्यो घरभित्र उसलाई ती घरका परिवार र ती केटाका दाजुभाइले उसलाई स्वागत गरेपछि बल्ल विवाह भएको मानिन्छ। त हाम्रो केटीको घरमा पनि समारोह हुन्छ र केटीको घरमा पनि समारोह हुन्छ। र तमु जातिको मूल संस्कार भनेको मृत्यु संस्कार नै हो। त्यो मृत्यु संस्कार भनेको जब आफ्नो परिवारमा कुनै परिवारको एउटा सदस्यको मृत्यु हुन्छ भनेदेखि उसलाई कस्तो किसिमको संस्कारबाट उसलाई सम्पन्न गर्ने। खोलाभन्दा माथि सायद हामी एकैचोटि नै हाम्रो संस्कार हुन्थ्यो, त्यसलाई हामी रोपे भन्थ्यो। तर खोलादेखि मुनतिर हामीले चाहिँ मृत संस्कार दुई तहमा गर्ने गरेका छौँ। पहिला दाह संस्कार। दाह संस्कार भनेको उसको शरीरको अन्त्येष्टि गर्ने, त्यो जुन लास मृत्यु भएको लासको अन्त्येष्टि गर्ने, यसलाई दाह संस्कार भनिन्छ। भनेदेखि फेरि केही समयपछि अथवा तत्काल या केही समयपछि हामीले अन्तिम संस्कार अथवा पय संस्कार भन्छौँ। त्यो पय संस्कार भनेको हाम्रो आत्माको संस्कार गर्ने। त्यो आत्मालाई चाहिँ यो मृत्युलोकबाट पितृलोकमा पुर्याउने यो हाम्रो पुरोहितहरू पोजु र घ्याब्रीले आफ्नो विधि अनुसार छ्या अनुसार गरिन्छ। यसलाई पोइ संस्कार भनिन्छ। त यसरी जन्मदेखि मृत्यु संस्कारसम्म गरिने विभिन्न संस्कार नै हाम्रो तमु जातिको संस्कार र संस्कृतिहरू हुन्। मौलिक त हाम्रो यति नै छ। र अर्को हामीसँग विभिन्न आजा पूजा गर्ने र विभिन्न चाडपर्व मनाउने पनि छन्। आजा पूजा विशेष गरेर जिउँदो मान्छेहरूको लागि र मृत्यु भएका पितृहरूको नाममा गरिने विभिन्न आजा पूजाहरू छन्, जुन हाम्रो पोजु गुरु, घ्याब्री गुरु र लम गुरुहरूले गर्दछन्। त्यसकारणले हाम्रो तमु जातिमा तीनटा पुरोहितहरू छन्। पुरानो पोजु गुरु, त्यसको बाद घ्याब्री गुरु र पछाडि लामा गुरुहरू पनि हाम्रो समाजमा परिचालन छन्। उहाँहरूले विभिन्न यी संस्कार र संस्कृति र आजा पूजा अथवा ताते गर्ने चलन छ। पोजुलाई प्राचीन मानिन्छ, किनभने उहाँहरूको जुन गर्ने क्रियाकलापहरू, उहाँहरूले पढ्ने शास्त्र र उहाँहरूले त्यो आजा पूजा गर्दाखेरि प्रयोग गर्ने सामग्रीहरू त्यो हेर्ने हो भने अति प्राचीन देखिन्छन्। त्यसकारणले उहाँहरूलाई प्राचीन पुरोहितको रूपमा मानिन्छ भनेदेखि सायद हामी पछाडि अलिकति चेतनशील भएको बाद जब हामी खेतीपाती गर्नु सुरु गरेपछि सिकारी युगदेखि कृषि युगमा आइसकेको बाद चाहिँ फेरि हामीले प्राकृतिक पूजा गर्ने र मृत संस्कारको पुरोहिताई गर्नेको लागि उहाँहरू सायद पोजुबाट रूपान्तरित भएको हो कि भन्ने जस्तो देखिन्छ। तैपनि यसको कहिलेबाट कसरी भयो यो अझै पनि खोजको विषय नै छ। त्यसकारणले हाम्रो जुन यो पुरोहितहरू छन् उहाँहरूको विषयमा अझै पनि हामीले खोज गर्नुपर्ने धेरै छ र हाम्रा यी पुरोहितहरूले गर्ने सम्पूर्ण आजापूजा क्रियाकलापहरू सबै प्राकृतिकमा आधारित देखिन्छ। त्यसकारणले उहाँहरूलाई भैँगुरु अथवा बोन प्रिस्ट भनिन्छन्। त्यही कारणले गर्दाखेरि उहाँहरूले गरेको जति पनि आजापूजा अथवा समाजलाई गर्ने सेवाको जुन प्रक्रियाहरू छन् ती सबै प्राकृतिक नियमसँग आधारित छन्। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई प्राकृतिक पुजारी पनि भन्छन्। तर मुख्यतया अगाडि विशेष गरेर पोजुहरूले चाहिँ तीनटा क्रियाकलाप गर्थे। पहिला नम्बर क्रियाकलाप उहाँहरूले हाम्रो समाजमा कुनै मान्छे दुख बिमार हुन्छ भनेदेखि उहाँहरूलाई उपचारात्मक क्रियाकलाप गर्नुहुन्थ्यो।